सरकारको 2 वर्षको कार्यकालको सन्दर्भमा म हिजो आज टिभीमा केही अनुहारहरू देख्छु, जुन अनुहारहरूले दशकौँ नेपालको राष्ट्रको नीति निर्माणमा, प्रशासन चलाउनमा उनीहरूले भूमिका निर्वाह गरे र औसतभन्दा माथि केही काम गरेनन्। त्यो औसतको तथ्याङ्क मैले सार्वजनिक गर्दैछु र 2 वर्षमा हामीले अधिकांश क्षेत्रमा औसतभन्दा माथि बहस गरेका छौँ र औसतभन्दा माथि उपलब्धि हासिल गरेका छौँ। त्यो आर्थिक वृद्धि होस्, सुशासन होस्, भ्रष्टाचार निवारण होस् या समाजको रूपान्तरण, आर्थिक वृद्धिसहितको रूपान्तरणमा होस्, यस्तो विषयमा हामीले अलिकति सरकारले पनि आफ्नो काम कारबाहीलाई जे भएको छ त्यसलाई अघि बढाउन थप प्रयास गर्नुपर्दो रहेछ भन्ने मैले देख्दैछु। अहिले बहस दशमलवको बहस चलेको छ। 6% भनेको 6.4% भयो, सरकारले बर्बाद गर्यो भनेर। 6% लक्ष्य राखेर 16% मूल्यवृद्धि हुँदा पनि चुपै लागेको थियो समाज। अहिले 0.4मा बहस बढिरहेको छ। त्यसैले बुझ्नुहोस् न, हामी कति लक्ष्यको नजिक पुगिसकेका छौँ भनेर। कसै कसैले आर्थिक वृद्धि 8% हुँदैन भनेर ठुलो बहस छेडिरहनु भएको छ। भन्दाखेरि 6-7 को कुरा गर्नुहुन्छ, बहसको स्तरै अब 6 भन्दा माथि पुग्यो, 3-4 को त कुरै गर्न छोड्नुभयो उहाँहरू पनि। जबकि उहाँहरू कसै कसै त आफै राज्य सञ्चालनमा हुँदाखेरि त्यही 4% पनि नपुगेर त्यही अनुभव बोकेर राज्य सञ्चालनबाट बाहिर जानुभएको छ। समाजले यो कुराको मूल्याङ्कन गर्छ। सरकारले एक पक्षीय ढङ्गले यो कुरा राखिराखेको होइन। अङ्क पनि बोल्छन्, अनुभूति पनि बोल्छन्, त्यसको प्रभाव पनि बोल्छन्। त्यही कुरालाई तपाईँहरूले समय समयमा सार्वजनिक चासोको विषयको रूपमा छलफल चलाउन सक्नुहुन्छ भन्ने सन्दर्भमा मैले यो कुरा भने हो।